हाजार्डजी, तपाईको नाम चाहिँ बबाल छ नि।
मन पर्यो तपाईलाई? यो चाहिँ वास्तवमा म राम्रो खेल्ने खेलाडी होइन, खेल्न नसकेको पीडाले जाँड खान्छु। हुन त म जाँड नखाई खेल्न सक्दिनँ, अनि अर्को कुरा म जाँड खाएर धेरै हाँस्छु, त्यही भएर मेरो नाम चाहिँ हाजार्ड भएको हो। त्यो सबैले मन पराउँछन्, खुसी लाग्छ मलाई चाहिँ।
अनि हाजार्डजी, यो बेल्जियम हार्नुको मुख्य कारण चाहिँ के होला?
वास्तवमा यो बेल्जियम हार्नुको मुख्य कारण चाहिँ यो नेपालमा रहेका ब्राजिलका फ्यानहरूले गर्दा हो। हामी गेम खेल्दा चाहिँ ब्राजिलका फ्यानहरूले यो बेल्जियमले हारे हुन्छ, गोल खाओस् भनेर सरापे, त्यही सराप लागेर हामीले हारेको।
अनि नेपालमा बेल्जियम भर्सेस फ्रान्सको म्याचमा बेटिङ नै चलेको थियो रे नि।
अब बेटिङ चलेको थियो, मलाई हिजो कल पनि आएको थियो, टन्नै फ्रान्सका फ्यानहरूले बेटिङ हालेका थिए, मलाई पनि कमिसन दिन्छु भने मैले नि डिल ओके गरेँ। अब के गर्नु, आफ्नो त अब लोभी मन, पैसाले लोभ्याएको। अब कन्ट्री म्याच जिते पनि खल्तीमा चक्लेट खाने पैसा नहुने। अनि म खासमा राम्रो खेल्न जान्ने त होइन, खेल्न पनि आउँदैन, अनि सकिँदैन सकिँदैन। त्यही पनि अब आफू त जाँड खाइराख्नुपर्ने अनि हाँसिराख्नुपर्ने, नामै हाजार्ड, अब त्यही भएर आफू पनि बेटिङमा सामेल भएको थियो।
अनि अब तपाईको ट्रोल चाहिँ यो मेसी, नेमार र रोनाल्डोको जस्तो चाहिँ आएको छैन नि, यसमा के भन्नुहुन्छ?
अब म फेमस छैन, अब ट्रोल चाहिँ फेमसको मात्र आउँछ, त्यसैले यो मेरो ट्रोल त अब आएन। अब आएको भए अलिक फेमस भइन्थ्यो, तैपनि नेपालमा अलिअलि चलेको छ अरे भन्ने सुनेको छु। त्यही हो, अब के भन्नु छैन, यति हो।